अब तर चितवन, समग्र चितवनलाई हेर्ने हो भने, चितवनका व्यवसायीको तर्फबाट हेर्ने हो भने वास्तवमा हामीले प्रस्तावित गरेको चितवन औद्योगिक ग्राम त्यसको विषयमा केही बोल्ने।
हामीले बनाएका थियौँ र चितवनवासी र इन्डस्ट्रीको हिसाबबाट हेर्दाखेरि चितवनमा शक्तिखर औद्योगिक क्षेत्रको विषय आउनुपर्ने थियो, आएन। र माडी लगायतमा हाम्रो 3 नम्बर प्रदेशलाई हेर्ने भन्सारको हामीले आशा गरेका थियौँ, त्यो कुरा
छ।
ठ्याक्कै भनिदिनु न, जस्तो एउटा कस्टमरले 40 लाख अथवा 50 लाखको गाडी खरिद गर्दैछ भने त्यसले कति चाहिँ भ्याट बुझाउनु पर्छ, सरकारलाई कति कर
बजेट।
जस्तो 20 लाखसम्मको खरिद जुन इम्पोर्टरलाई खरिद पर्ने गाडीमा चाहिँ 2.5% त्यो जुन इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट
बुझाउनु पर्छ?
अनुमान छ भनौँ न।
क्लिन इन्फ्रास्ट्रक्चर।
त्यसको लागि अहिलेको बजेट भाषण हामी सुनचाँदीहरूको लागि राम्रै नै आएको हो कि जस्तो मलाई अनुभव भएको छ।
अपेक्षा अनुसार आयो त बजेट, यस्तो छ उद्योगी तथा व्यवसायीहरूको प्रतिक्रिया। नेपालको संविधान अनुसार हरेक वर्ष जेठ 15 गते संघीय सरकारले आगामी आर्थिक वर्षको आय व्यय अर्थात् बजेट सार्वजनिक गर्ने व्यवस्था छ। सोही व्यवस्था अनुसार हिजो सरकारले आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गरेको छ। बजेट सार्वजनिक हुनुअघि हामीले चितवनका उद्योगी, व्यवसायी तथा स्थानीय सरकारवालाको अपेक्षा र सुझावहरू तपाईहरूमा प्रस्तुत गरिसकेका छौँ। बजेट मार्फत उद्योगी, व्यापारी, पर्यटन, कृषि, रोजगारी तथा निजी क्षेत्रलाई कस्तो सम्बोधन गरिन्छ भन्ने विषयमा उनीहरूको विशेष चासो रहेको थियो। अब बजेट सार्वजनिक भइसकेपछि यसले उनीहरूको अपेक्षालाई कति सम्बोधन गर्यो? बजेटप्रति उद्योगी तथा व्यवसायीहरूको प्रारम्भिक प्रतिक्रिया कस्तो छ? यही विषयमा हामीले विभिन्न उद्योगी तथा व्यवसायीहरूको धारणा बुझ्ने प्रयास गरेका छौँ। एकैछिन यो हेर्नुहोस्। यति बेला चितवन उद्योग वाणिज्य सङ्घको कार्यालयमा आइपुगेको छु। हामीसँग अध्यक्षज्यू हुनुहुन्छ। सरलाई स्वागत छ एटिजोर विशेषमा।
हस्, धन्यवाद।
के छ, नेपाल सरकारले हिजो मात्रै सार्वजनिक गरेको नेपालको कुल बजेटलाई हेर्दै गर्दा, निहाल्दै गर्दा र विभिन्न विषयहरू अध्ययन गर्दै गर्दा तपाईँहरू जस्तै उद्योगीहरूलाई लक्षित गरेर चाहिँ कस्तो भेटाउनु भयो, कतिको सन्तुष्टमय भेटाउनु भयो, तपाईँहरूको अपेक्षा अनुसारको आयो या आएन?
वास्तवमा हिजोको त्यो बजेट भाषण चाहिँ व्यवसायको हित अनुकूलै भएको धेरै महसुस गरेका छौँ। धेरै कुराहरू चाहिँ, केही कुराहरू हामीले सोचे जस्तो त छैन, तथापि धेरै कुराहरूमा सुधार भएको हामीले महसुस गरेका छौँ। व्यक्तिगत आयकरको सम्बन्धमा 10 लाखसम्मको व्यक्तिगत आयकरलाई गरेको छ, त्यो कुरा एउटा स्वागत कुरा छ भने अधिकतम आयकर चाहिँ 39% थियो भने अहिले 29%मा झरेको स्थिति छ, त्यो पनि एउटा स्वागत योग्य कुरा छ। त्यस्तै 360वटा प्रकारका वस्तुहरू अन्तःशुल्कमा का वस्तुहरू खारेजी भएको छ, त्यो पनि एउटा स्वागत योग्य कुराहरू छन्। कच्चा पदार्थमा भन्सार दर कम हुनुपर्छ भनेर अघिल्लोचोटि मैले पनि भनेको थिएँ तपाईँकै सञ्चार माध्यमबाट। वास्तवमा कच्चा अब हिजो बजेट भाषणमा आएको कुरा अनुसार कच्चा पदार्थहरूको दर चाहिँ कम गर्ने कुरा आएको छ, त्यो पनि स्वागतयोग्य कुराहरू छ। IT एक्सपोर्टलाई कर छुट, आयकर छुटको व्यवस्था गरेको छ, त्यो पनि राम्रो पक्ष छ। आन्तरिक राजस्व करको ब्याज तथा जरिवानाहरू केही मिना गर्ने कुराहरू आएको छ, त्यो पनि स्वागत कुराहरू छन्। महिला उद्यमीलाई सहुलियत कर्जा दिने कुराहरू, त्यो पनि स्वागत कुराहरू छन्। त्यस्तै व्यावसायिक किसानलाई 40% अनुदान दिने, जसले 2 करोडको कारोबार गर्छ त्यसलाई 40% अनुदान दिने, त्यो पनि एउटा स्वागतयोग्य कुराहरू छ। शालिग्राम धार्मिक मार्ग गण्डकी करिडोरको कुराहरू आएको छ, यो चितवनको लागि यो पनि राम्रो पक्ष हो। र त्यो हुँदाहुँदै पनि केही कुराहरू हामीले सोचेका भन्दा धेरै फरक कुराहरू आएका छन्। जस्तो विद्युतमा भ्याट लगाउने कुराहरू वास्तवमा यो अहिलेको सरकारले त्यो हामीले अपेक्षा गरे भन्दा फरक किसिमबाट आएको छ। वास्तवमा अहिले बाहिरबाट आयात हुने पेट्रोलियम पदार्थ, ग्यासहरू तिनीहरूलाई प्रतिपादन गर्नको लागि पनि झन् विद्युतमा सहुलियत दिनुपर्ने ठाउँमा झन् भ्याट लागेर आएको छ। त्यो एउटा हामी आफै चकित छौँ। वास्तवमा यो गर्न नहुने काम भएको छ जस्तो लाग्छ। त्यो सँगसँगै तपाईँको 360 प्रकारका वस्तुहरू अन्तःशुल्क खारेजीको कुरा त आएको छ, तर अन्तःशुल्क खारेजी होइन कि त्योभन्दा बढी कर लगानी गरेर आन्तरिक उत्पादन प्रवर्धन शुल्क र स्वच्छ पूर्वाधार लगानी शुल्क भनेर यो शुल्कहरू लगाएको छ। जुन शुल्क अन्तःशुल्कको भन्दा अन्तःशुल्कमा 5% थियो भने यो शुल्कहरू 15% लगाइएको छ। वास्तवमा यसले झन् विभिन्न वस्तुहरूमा धेरै महँगी बढ्ने खालको स्थिति सिर्जना भएको हामीले महसुस गरेका छौँ। अब तर चितवन, समग्र चितवनलाई हेर्ने हो भने, चितवनका व्यवसायीको तर्फबाट हेर्ने हो भने वास्तवमा हामीले प्रस्तावित गरेको चितवन औद्योगिक ग्राम त्यसको विषयमा केही बोलिएको छैन। त्यो सँगसँगै गौतम बुद्ध क्रिकेट रङ्गशालाको विषयमा पनि एक शब्द कुनै कहीँ उच्चारण भएको छैन।
हामीसँग चितवन उद्योग सङ्घका अध्यक्षज्यू हुनुहुन्छ। अध्यक्षज्यू, स्वागत छ A to Z संवादमा।
धन्यवाद।
के छ, हिजो मात्रै नेपाल सरकारको यो वर्षको बजेट सार्वजनिक भयो होइन?
हजुर।
विशेष गरी यो बजेट सार्वजनिक हुँदै गर्दा र बजेटका बुँदाहरू सुन्दै गर्दा कुन कुन शीर्षकमा के के भए भनेर मूल्याङ्कन गर्दै गर्दा तपाईँहरू जस्तै उद्योग को एउटा छाता सङ्गठन मेन कार्यालय सञ्चालन गरेर बसिरहनु भएका उद्योगीहरूलाई चाहिँ लक्षित गरेर अहिलेको नेपाल सरकारको बजेटप्रति चाहिँ कतिको सन्तुष्ट अथवा असन्तुष्ट के छ?
शङ्कर, यसमा चाहिँ के छ भने वास्तवमा हामीले बजेटमा जे आशा गरेका थियौँ लास्ट इयरको भन्दा केही चिजहरू सम्बोधन भएका छन्, उद्योगीको लागि केही सम्बोधन भएका छन्। पहिलो सम्बोधनको विषय त हाम्रो र मेटेरियल र फिनिस गुड्सको छ भन्सारको एक तह कम गरिने भनेर तोकिएको छ। वास्तवमा त्यो तह तोकिनु भन्दा पनि राम्रो पक्ष भएको छ, तर अझै हामी पर्सेन्टमै ग्याप बोलिदिनुपर्छ। तह त मल्टिपल तहहरू छन्, यति पर्सेन्ट ग्याप हुनेछ भन्ने कुरा त्यो कुरा खोलिदिएको भए हामी अझै खुसी हुने थियौँ। सँगसँगै केही चिजहरूको चाहिँ अन्तःशुल्क घटेको छ र 362 भन्दा बढी चाहिँ र मेटेरियलको त भन्सार र उसको ग्याप गरिएको छ, यो एउटा पोजिटिभ पक्ष हो। सँगसँगै एउटा कुरो लास्ट इयर नै बजेटमा आएको तर सम्बोधन हुन नसकेको उत्पादनमूलक उद्योग र सेवामूलक उद्योगको बिजुलीको ट्यारिफ एउटै बनाउने भन्ने थियो, तर त्यो यो बजेटमा कार्यान्वयन भएन र यो बजेटमा पनि मौन बस्यो यो कुरा, जसले गर्दा सर्भिस इन्डस्ट्रीहरूले महँगो बिजुली तिरिरहेको छ। सँगसँगै यता बिजुली खपत गर्नको लागि अभियान सुरु गरिएको छ, इन्डस्ट्रियल इक्विपमेन्टहरू लगायत घरायसी इक्विपमेन्टलाई फोकस गरिएको छ। म इन्डस्ट्रियल इक्विपमेन्ट र इभी लगायतको चिजमा म गइनँ, म इन्डस्ट्री भएको सेक्टरको हिसाबले इन्डस्ट्रीकोमा आएर 85 युनिटभन्दा बढीलाई इन्डस्ट्रीलाई पर्न नपर्ने थियो, इन्डस्ट्रीलाई समेत बिजुलीमा भ्याट लगाइएको छ। यसले गर्दाखेरि त यसले कस्टिङ बन्ने कुरा स्वाभाविक रह्यो। यो चाहिँ के उद्देश्यले आएको छ, मलाई लाग्छ मिडियामा केही विरोध पनि आएको छ, यो चिज फिर्ता हुनुपर्छ जस्तो मलाई लाग्छ। यसको मलाई लाग्छ सरकारको पनि यसमा अध्ययनको कमी भयो जस्तो मलाई लाग्छ।
ठ्याक्कै ठ्याक्कै भनिदिनु न, तपाईँहरूले बजेट सार्वजनिक गर्नभन्दा अगाडि जुन अपेक्षा, जुन आशा, जुन विश्वास गर्नुभएको थियो अहिलेको सरकारप्रति, त्यो आशा, त्यो अपेक्षा, त्यो विश्वास अनुसारको बजेट पाउनुभयो कि नै?
हामीले टेन्टेटिभमा पायौँ, जस्तै फिनिस गुड्स र मेटेरियलको ग्यापको भयो, हामीले आयकरको पर्सेन्टेजको विषय उठाएका थियौँ, त्यो सम्बोधन भयो, एकदम पोजिटिभ कुरो। क्रेडिट रिकभरी पोलिसी, हामीले काटेको बिललाई भ्याट बिलको भनेर मैले तपाईँको इन्टरभ्यूमा भनेको थिएँ, यो सम्बोधन हुनुपर्छ भनेको थिएँ, त्यो चाहिँ सम्बोधन भयो। लगभग त्यो दिन मलाई अघिल्लो इन्टरभ्यू हामीले 5वटा बुँदाहरूको बढी कुरा गरेको थियौँ, 3टा बुँदा क्लियर रूपमा सम्बोधन भएको छ। हुन त रातो किताब पूर्ण पाठ आउन पनि बाँकी छ। टुरिज्मको सेक्टरमा त्यति धेरै सम्बोधन भएन कि जस्तो लाग्छ, टुरिज्ममा हामीले बनाएका थियौँ। र चितवनवासी र इन्डस्ट्रीको हिसाबबाट हेर्दाखेरि चितवनमा शक्तिखर औद्योगिक क्षेत्रको विषय आउनुपर्ने थियो, आएन। र माडी लगायतमा हाम्रो 3 नम्बर प्रदेशलाई हेर्ने भन्सारको हामीले आशा गरेका थियौँ, त्यो कुरा बजेटमा मौन रहेको अहिलेसम्मको मेरो बुझाइमा मैले मौन छ, रातो किताबमा कसरी आउँछ मौन रहेको छ। र हामीले भनेका थियौँ भ्याटको तह फरक हुनुपर्छ, तर भ्याटको तह फरक गरिएन, यो चिज भएको छैन भने केही पोजिटिभ चिज भएको त अघि मैले भनिहालेँ। एउटा उद्योगिक आशा अर्को के थियो भने यता कर्मचारीतर्फ आयकर, व्यक्तिगत आयकर घटिरहँदा उद्योगीको पनि आयकर 25 प्लस 1.5 26.5लाई कमसेकम त्यसलाई 20%मा प्रणाली लगायतका उद्योगको घटिदियो हुन्थ्यो भन्ने सबैको आशा थियो। त्यसमा सरकार मौन रह्यो, त्यसमा चाहिँ सम्बोधन हुन सकेको छैन।
दर्शकबिन, यस विषयमा कुराकानी गर्नको लागि विशेष गरी हामीसँग यति बेला हुनुहुन्छ चितवन अटोमोबाइल्स डिलर्सका पूर्व अध्यक्ष हामीसँग हुनुहुन्छ राजन पिया सर हुनुहुन्छ। सरलाई स्वागत छ A to Z विशेषमा।
धन्यवाद, नमस्ते।
के छ, हिजो मात्रै सार्वजनिक गरेको नेपाल सरकारको बजेटप्रति तपाईँहरूको सोचे अनुसार, अपेक्षा अनुसार पाउनुभयो या असन्तुष्ट के छ तपाईँहरूको?
हामीले कल्पना गरे अनुसार अलिकति जे कल्पना गरेको थिएँ त्यो अनुसार त्यति आएन जस्तो भइरहेछ। किनकि सरकारले हामीले चाहिँ यो अहिले नयाँ प्रविधि जुन प्लग इन हाइब्रिडहरू, हाइब्रिड गाडीहरूलाई पनि केही सहुलियत ल्याउँछ कि भन्ने आशा थियो, त्यसमा पनि केही कुनै पनि चिज आएको छैन। र जुन यो हुन त गभर्मेन्टले योभन्दा अगाडि जुन किलोवाटको हिसाबमा जुन ट्यारिफ लगाउने गर्थ्यो ट्याक्सको, त्यसलाई चाहिँ विभिन्न केही व्यापारीहरूले चाहिँ त्यो मोटरमा चाहिँ किलोवाटहरू घटाएर, भनौँ न लेखेर घटाएर लेखेर ल्याउने चिजलाई चाहिँ निरुत्साहित गर्दै, निरुत्साहित भन्दा नि त्यस्तो व्यापारीलाई चाहिँ पनिसमेन्ट गर्नुपर्ने नै अवस्था थियो। तर विडम्बना नेपाल सरकारसँग चाहिँ त्यो प्राविधिक चिजहरू नभएकोले, त्यो मोटरको पावर टेस्ट गर्ने चिजहरू नभएर नि हुनसक्छ सायद। यो एउटा बिचको बाटोको रूपमा चाहिँ अहिले जुन सिआइएफ भ्यालुमा चाहिँ जुन ट्याक्स लाउने जुन प्रावधान ल्याउनु भएको छ, त्यो चाहिँ स्वागत योग्यै छ। तर अलिकति त्यो जुन स्ल्याबहरू राखिएको छ, त्यसले गर्दा जुन सरकारले 2035सम्म जुन टार्गेट लिएको छ 95% मार्केट सेयर चाहिँ इभीको बनाउने भने, त्यसमा अलिकति पुग्नलाई अलि गाह्रो हुन्छ कि जस्तो अनुभव भइरहेछ।
ठ्याक्कै भनिदिनु न, जस्तो एउटा कस्टमरले 40 लाख अथवा 50 लाखको गाडी खरिद गर्दैछ भने त्यसले कति चाहिँ भ्याट बुझाउनु पर्छ, सरकारलाई कति कर बुझाउनु पर्छ?
40 लाख, यसमा पाँचवटा स्ल्याब छ, मैले भन्दैछु। जस्तो 20 लाखसम्मको खरिद जुन इम्पोर्टरलाई खरिद पर्ने गाडीमा चाहिँ 2.5% त्यो जुन clean infrastructure development tax लाग्छ र 20% तपाईँको इम्पोर्ट ट्याक्स लाग्ने भयो त्यसमा, तर 13% भ्याट लाग्छ भने अब 20देखि 30%सम्मकोलाई चाहिँ केही अन्यल थियो। तर जुन गभर्मेन्टले अहिले भर्खर पनि न्युजमा आएको छ, त्यसमा चाहिँ 20% चाहिँ जुन क्लिन डेभलपमेन्ट ट्याक्स 20% लाग्ने र अरू चाहिँ यथावत, अरू चाहिँ सेम हुन्छ। अर्को 30देखि 40 लाखसम्मको गाडीलाई चाहिँ 35%, 40 लाखदेखि 50 लाखसम्मको गाडीलाई चाहिँ 90% र 50 लाखभन्दा माथिको गाडीलाई चाहिँ 130% चाहिँ त्यो ट्याक्स लाग्ने भनेर चाहिँ यसरी वर्गीकृत गरेको छ।
जति महँगो भयो त्यति ट्याक्स बढ्दै जाने, यसले त कस्टमरलाई असर पारेको महसुस पनि भएको छ भन्ने आम नागरिकको बुझाइ पनि छ नि, यसलाई चाहिँ
एकदम एकदम। यो चाहिँ पहिला चाहिँ अलिकति हाम्रो यो बजेट भाषणभन्दा अगाडि हाम्रो व्यापार पनि खस्केको थियो, किनकि धेरै मिडियाहरूमा, धेरै भनौँ न सोसल मिडियाहरूमा चाहिँ अब गाडीको मूल्य घट्छ, योभन्दा अगाडि केही व्यक्तिहरूले चाहिँ जुन अब भ्याट ट्याक्स घट्ने, 300% ट्याक्स घटेर सस्तोमा आउने र इभीलाई पनि सस्तो गर्ने भन्ने कुराले गर्दा हाम्रो व्यापार पनि एकदम घटेको थियो। र अहिलेको अवस्थामा चाहिँ ठ्याक्कै उल्टो भयो। यो चाहिँ लगभग कम मूल्यको गाडीमा चाहिँ त्यति इफेक्ट चाहिँ देखिँदैन, होइन? अब अलिकति महँगोमा त धेरै नै इफेक्ट देखिन्छ र यो बिचको गाडीमा पनि केही सायद 5-7%को वृद्धि हुन्छ कि जस्तो भइरहेछ। अब हामी एज अ डिलर भएर हामीलाई चाहिँ इम्पोर्टको प्राइस हामीलाई थाहा हुँदैन। अब आज शनिबार भयो, हामीले जहाँबाट इम्पोर्टर हुनुहुन्छ उहाँहरूलाई सम्पर्क गर्न सकेका छैनौँ। भोलि चाहिँ क्लियर पिक्चर चाहिँ कुन गाडीमा कति जति रेट बढ्छ भन्ने कुरा चाहिँ थाहा हुन्छ।
दर्शकवृन्द, यस विषयमा कुराकानी गर्नको लागि विशेष गरी हामीसँग हुनुहुन्छ यति बेला चितवनमा लामो समयदेखि सुनचाँदी व्यवसाय गर्दै आइरहनु भएका एउटा युवा व्यवसायी र सामाजिक कार्यमा पनि आफ्नो संलग्नता निकै नै राम्रो ढङ्गबाट सहभागिता जनाउँदै आइरहनु भएका एउटा व्यवसायी, सुनचाँदी व्यवसायी रोबिन रामुदामु हामीसँग हुनुहुन्छ। सरलाई स्वागत छ ए टु जेड विशेषमा।
धन्यवाद।
के छ अहिले पछिल्लो समय चितवनमा लामो समयदेखि तपाईँहरू व्यवसाय सञ्चालन गर्दै आइरहेको समयमा विशेष गरी हिजो मात्रै नेपाल सरकारको बजेट सार्वजनिक भयो यो वर्षको।
हजुर।
यो वर्षको बजेटलाई हेर्दै गर्दा कस्तो अनुभूति गरिरहनु भएको छ? तपाईँहरूको अपेक्षा अनुरूप पाउनुभयो कि नै?
अहिलेको जुन बजेट भाषण आएको छ त्यसमा हामीलाई आम व्यवसायी, सुनचाँदी व्यवसायले जुन चाहेको थियो त्यो लगभग लगभग त्यही आकारमा अहिले आएको छ। म त्यसको लागि सबैभन्दा पहिला त म डाक्टर स्वर्णिम वाग्ले जुन अर्थमन्त्री हुनुहुन्छ हाम्रो, उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। र जुन व्यवसायीहरूले केही समय अगाडि हामीले विलासिता कर र जुन पत्थर, हिरा पत्थरहरूमा 13% जुन भिएटी लागेको छ त्यसको लागि हामीले ठुलो हडताल गरेको थियौँ, होइन? जुन काठमाडौँमा हामीले केही दिन हामीहरू उसमा अनसनमा पनि बसेको थियो केही दिन।
हैन। त्यसको लागि अहिले हामीले यसमा त्यो पाएको छौँ। त्यसको लागि म एकदम हृदयदेखि धन्यवाद पनि दिन चाहन्छु। जुन सङ्घर्ष समितिले जुन उठाएको कुराहरू थियो त्यो कुराहरू अहिले पाएको छौँ। त्यसले म र आम व्यवसायहरू एकदमै खुसी भएको अवस्था छ। जुन अहिले विलासिता कर हामीले जुन 2% थियो, 2% र 13% जुन डायमन्डको सामान प्लस हिरा पत्थर लगायतमा 13% भेटी थियो, त्यो अहिले खारेज भएको छ। त्यसमा अहिले फेरि अर्थमन्त्रीजीले सिप प्रबन्धन शुल्क भनेर 0.5% उहाँले अहिले लगाउनु भएको छ हैन। त्यस्तै अहिले ट्याक्समा भन्सारमा तपाईँको पहिला 10% थियो भने सुन र चाँदीमा अहिले 10-10% जोडेर 20% गर्नुभएको छ। जुन एउटा एक हिसाबले कसो भने नेपाल र इन्डिया हाम्रो छिमेकी राष्ट्रहरूमा हामीलाई कसो भने नेपालतिर सुन सस्तो हुँदा इन्डियातिर लग्ने हैन। अहिलेको त्यो रेसियो भने एउटा कसो भने दुईवटा कन्ट्रीलाई मिलाएर इन्डियामा लगभग 18% छ भने हामी कहाँ 20% छ। जुन हिसाबले गर्दा दुई नम्बरी कालोबजारी नहोला भन्ने हाम्रो अनुमान छ भनौँ न। त्यसको लागि अहिलेको बजेट भाषण हामी सुनचाँदीहरूको लागि राम्रै नै आएको हो कि जस्तो मलाई अनुभव भएको छ।
जस्तो अब नेपाल सरकारको बजेटमा समेटिएका कुराहरू एक खालको हुन्छन् र कार्यान्वयन अर्को खालको हुन्छन् भन्ने कतिपय नागरिकको बुझाइ पनि छ क्या। जस्तो तपाईहरुलाई चाहिँ अहिलेको बजेटले चाहिँ सुनचाँदी व्यवसाय, चितवनका सुनचाँदी व्यवसायहरूलाई चाहिँ कस्तो खालको प्रभाव पार्ने अपेक्षा गर्नु भएको छ यसपालिको बजेटले?
होइन, सबैभन्दा पहिला त हाम्रो अहिलेको व्यवसायलाई हामीलाई अलिकति गाह्रो समय नै हो। सुन चाँदीमा जुन अहिले मूल्य वृद्धि जुन छ, अन्तर्राष्ट्रिय मार्केटकै हिसाबले सुनको मूल्य लगभग 2 लाख, 2,80,000, 2,90,000को हाराहारीमा अहिले सुनको मूल्य छ। अब यो 20%ले गर्दा भोलि आज शनिबार भयो, भोलि आइतबारको दिनमा यो 3 लाखभन्दा माथि नै जान्छ। एक हिसाबले अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य उतार चढावले गर्दा हामीलाई गाह्रो नै अवस्था हो। र एक हिसाबले फेरि अस्तिसम्म इन्डियामा 10% मात्रै, 10बाट 15% गरेको थियो ट्याक्स होइन। र यता नेपालमा अलिक सस्तो थियो त्यति बेला। लगभग हामी एउटै रेसियो होला भनेको थियो, तर लगभग अहिले नेपालमा 20% गरेको थियो। त्यो हिसाबले एक हिसाबले ठिकै जस्तो लाग्छ। अलिकति कालोबजारी अथवा दुई नम्बरी सुनहरू आउने जाने रोकेला कि भन्ने अनुमान छ। त्यो हिसाबले र अहिलेको कन्डिसनलाई हेर्दा भने त्यति नराम्रो हो जस्तो मलाई लाग्दैन।
जस्तो अब अहिलेको सरकारले सुनचाँदीमा चाहिँ भन्सार शुल्क 10%बाट 20% पुर्याएको छ।
हजुर, हजुर।
हैन, यसले त फेरि आम उपभोक्ता, विशेष गरी ग्राहक महानुभावहरूलाई त यसले ठुलो असर गर्ने हो कि भन्ने पनि आम नागरिकको बुझाइ छ क्या।
पहिला हामीमा 10% शुल्क थियो, भन्सार शुल्क लागेको थियो भने अब 20% हुँदा अवश्य पनि सुनको मूल्यमा आज हामीले 2,90,000 थियो भने अब भोलिको दिनमा त्यसलाई 20% लाउँदा 3 लाखभन्दा माथि जान्छ। एक हिसाबले मूल्य त बढ्ने नै, डेफिनेटली ट्याक्सको कारणले मूल्य त बढ्छ। तर के यसले मूल्य बढ्दा के छ भने हामी आम जनताहरूलाई, नेपाली जनतालाई के छ भने बोर्डर साइडमा इन्डिया, किन हामी त छिमेकी राष्ट्र इन्डिया र चाइना भन्दा पनि इन्डिया र नेपालको सम्बन्धमा के छ भने खुला सीमाले गर्दा दुई नम्बर सुनहरू नेपालबाट इन्डिया जाने, इन्डियाबाट नेपाल हुन्छ, लगभग एउटै रेसियोमा गर्दा, एउटै रेसियोमा हुँदा दुई नम्बरी कालोबजारी भन्ने रोकिएला कि भन्ने सरकारले पनि त्यही सोचेको छ। र हामी आम व्यवसायी, हामी व्यवसाय सुनचाँदी व्यवसायीहरूलाई पनि राम्रो, यही नै राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
समग्रमा हेर्दा बजेटप्रति उद्योगी तथा व्यवसायीहरूका मिश्रित प्रतिक्रिया आइरहेका छन्। कतिपयले निजी क्षेत्रलाई सम्बोधन गर्ने प्रयास भएको बताएका छन् भने केहीले कार्यान्वयन पक्षलाई मुख्य चुनौतीका रूपमा औल्याएका छन्। बजेटमा समेटिएका कार्यक्रम र नीतिहरू प्रभावकारी रूपमा कार्यान्वयन हुन सके मात्र यसको वास्तविक उपलब्धि देखिने उनीहरूको भनाइ छ। अब सरकारका घोषणा व्यवहारमा कति सफल हुन्छन् र यसले उद्योग, व्यापार तथा समग्र अर्थतन्त्रलाई कतिको चलायमान बनाउन सक्छ भन्ने विषयमा आगामी दिनहरूमा स्पष्ट हुँदै जानेछ। हामीले नेपाल सरकारले सार्वजनिक गरेको बजेटप्रति केन्द्रित रहेर तयार पारिएको यो सामग्री तपाईलाई कस्तो लाग्यो? आफूलाई मनमा लागेका कुरा कमेन्ट बक्समा पठाउन नभुल्नुहोला। फेरि पनि A to Z online टिभीलाई फलो गर्दै जोडिनुहोस्। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।